प्रधानमन्त्री केपी शर्मा ओलीले बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलनलाई आज सम्बोधन गर्दैछन्। उनीसहित सदस्य मुलुकका सरकार प्रमुखहरूले सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। शिखर सम्मेलनको पहिलो कार्यसूचीमा बिमस्टेक म्यारिटाइम ट्रान्सपोर्टको अपरेसनमा हस्ताक्षर गर्ने रहेको छ। आयोजक राष्ट्र थाइल्यान्डका प्रधानमन्त्री पेथोङथान सिनावार्ताले स्वागत सम्बोधन गरेपछि कार्यसूचीहरू प्रस्तुत गरिनेछ। संघीय सांसद अन्तर्गत आज 3वटा संसदीय समितिको बैठक बस्दैछ। अर्थ समिति, राज्य व्यवस्था तथा सुशासन समिति र विधेयक व्यवस्थापन समितिको बैठक आज बस्न लागेको हो। राज्य व्यवस्था तथा सुशासन समितिको बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। बैठकमा काठमाडौँको तिनकुनेमा यही चैत्र 15 गतेको घटनाका सम्बन्धमा गृहमन्त्री रमेश लेखकसँग छलफल गर्ने कार्यसूची रहेको छ। काठमाडौँको तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनपछि दुर्गा प्रसाई चढेर भागेको गाडी प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले इटहरीबाट BAB 4208 नम्बरको एसयुभी नियन्त्रणमा लिएको हो। सो गाडीलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले नियन्त्रणमा लिएको हो। गाडी अहिले कार्यालयको परिसरमा राखिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख एआइजी टेक तामाङले जानकारी दिए। चन्दननाथ नगरपालिका 4मा एक घरमा भीषण आगलागी हुँदा घर जलेर नष्ट भएको छ। शिवलक्ष्मी उपानेको घरमा आज साँझ 6 बजेतिर भएको आगलागीले घर जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय जुम्लाले जनाएको छ। 3 तल्लाको घरको दोस्रो तलाबाट आगलागी भएको थियो। आगलागी नियन्त्रणमा लिन प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी, स्थानीय नागरिक र चन्दननाथ नगरपालिकाको दमकल खटिएका थिए। उक्त घरमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा अध्ययनरत विद्यार्थी र अन्य नागरिक भाडामा बस्दै आएका थिए। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा सनराइजर्स हैदराबाद लगातार तेस्रो हार बेहोर्दै पुछारमा झरेको छ। बिहिबार राति इडेन गार्डन कोलकातामा भएको खेलमा कोलकाता नाइट राइडर्सले हैदराबादलाई 80 रनले हरायो। कोलकाताको भने यो दोस्रो जित हो। जितसँगै कोलकाताले 4 खेलबाट 4 अङ्क बटुलेको छ र अङ्क तालिकाको 5औं स्थानमा उक्लिएको छ। हैदराबादको भने समान खेलबाट जम्मा 2 अङ्क छ, जुन पुछारमा छ। हैदराबादले आफ्नो पहिलो खेलमा भने जित हासिल गरेको थियो।